हेलो एभ्रिवान, आज चाहिँ म हस्पिटल आएको छु।
स्क्यान हुने के स्क्यान हुने कसरी आफ्नो हात
मलाई आइफोनको बारेमा थाहा छैन, पासवर्ड हान्नु न। हेलो हेलो
हेलो
भन्न केही दुई चार शब्द।
के भन्दैन उतातिर देखाइ।
आज चाहिँ हामी भ्लग भन्न बनाउनु भ्याउँदैनौँ नि, आज चाहिँ भ्लग बनाउनु हुन्न नि।
हजुर हजुर हजुर
आज हामी हस्पिटल। दिदी हेलो भन्नु। भाउजू
हेलो, हामी पनि हाम्रो बालाई लिएर आएको।
आज चाहिँ हामी हस्पिटल आएको गाइस।
आइसपालि एउटा उनीहरूलाई हाई गाइस गर्छु।
बुवाको खुट्टा फ्र्याक्चर भयो कि बुवा बाहिर बस्नु भएको छ। हामी चाहिँ सब चेकअप गरेर रिपोर्टको वेट गरेर बसिरहेको छौँ। रिपोर्ट आयो भने चेक गरेर एकचोटि फेरि अनि घर फर्किन्छ। आज चाहिँ भ्लग आउँदैन होला, यही होला भिडियो। हेलो गाइस, हामी चाहिँ लाग्यौँ यतातिर सर र दिदीको पसलतिर। हस्पिटलमा बोर लाग्यो अनि त्यही भएर हामी चाहिँ यहाँतिर छिर्यौँ। यो चाहिँ हो निमाहल रोड। के ल्याउने अन्त कहाँ हिँड्नुपर्छ खै? कुन जानुभयो? भाग्यमान। हेलो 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 हेलो, यो चाहिँ हाम्रो दिदीको कस्मेटिक हो है गाइस, सबैजना भिजिट गर्नु होला। सुरुमा दिदीको के अरे यो पसल भाइरल गराइदिन्छु, त्यसपछि म भाइरल हुन्छु। अनि हेर्नु यहाँ चाहिँ पसल, कस्मेटिक पसल हो यो चाहिँ है। हेलो गाइस, आज चाहिँ भिडियो थोरै थोरै आउँछ है गाइस, धेरै आउँदैन किनकि म हस्पिटलमा बिजी छु। हस्पिटलभित्र पनि के भिडियो बनाएर बस्नु भनेर कि। यो चाहिँ यो घोराइको Nimahal road. Bye bye everyone, bye bye guys. अब हामी चाहिँ फर्किन लाग्यो। हामी चाहिँ यहाँ दिदीले टप किन्न जाने भनेर लिन आएको थियौँ, देखाउनु त। टप चाहिँ हामीले किन्यौँ, कस्तो दामी छ।
यो ब्रेसलेट हो,
नयाँ नयाँ डिजाइनहरूको टप, स्यान्डलहरू भयो, अरू कस्मेटिकमा पाउने सबै सामानहरू छ यहाँ। सबैजना आउनु होला। यो चाहिँ लोकेसन कहाँ छ भन्दाखेरि ठ्याक्कै निमाहल रोड साइड, के अरे कस्मेटिक खनाल हो नि, खनाल कस्मेटिक हो है यो चाहिँ। हस्पिटल जाने बाटो। यहाँ हुनुहुन्छ हाम्रो दिदी चाहिँ कति राम्रो हुनुहुन्छ, क्युटी क्युटी हुनुहुन्छ, मोटी मोटी पनि छिनी, अलि मात्या पनि छिनी। ल हजुर, यो पनि कस्तो राम्रो किन्नुभयो। ल किन्नु के।
किनेको छैन अब।
ल गाइस, लाग्छौँ हस्पिटल जानुपर्ने हुन्छ। अब हामी रिपोर्ट लिन्छ, रिपोर्ट लिएर हामी घर फर्किन्छौँ। अब रिपोर्ट हेर्नै छ, रिपोर्टमा के भन्नुहुन्छ डक्टरले, अनि त्यसपछि हामी जान्छौँ। हस्पिटलमा अलि भिडियो बनाउन अलि कस्तो झ्याउ लाग्यो, त्यही भएर खासै धेरै बनाएको छैन। त्यही पनि अब थोरै धेरै जति हुन्छ म भिडियो लिएर आउँछु, हजुरहरू हेर्ने दिनु होला है। रिपोर्ट आयो कि नै है? शोभाराम केसी। फाइनली गाइस हाम्रो रिपोर्ट आयो। अब चाहिँ हामी औषधि लिन जाँदैछौँ। बुवालाई चाहिँ युरिक एसिड देखाइदियो, फेरि 5 दिनपछि आउनुपर्छ भन्नुभएको छ। अब चाहिँ हामी औषधि लिन जान्छौँ। फाइनली गाइस हामी चाहिँ औषधि किनिसक्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। के भन्छ, आज चाहिँ भिडियो भएन नि हाम्रो। हामीले आज पार्कमा गएर भिडियो बनाउँला, भ्लग बनाउँला भनेर सोचिरहेको थियौँ।
यो डराइ डराइ अब कोही देख्छन् केही गर्छन् कि।
त्यो पनि त्यस्तो डराइ डराइ के होला जस्तो छैन गाइस, तर्सी तर्सी होइन। अब त्यही सोचिरहेको थियौँ आज हामीले भिडियो बनाउँछौँ उता पार्कमा गएर पिकनिकमा गएर भनेर, भएन। आज बुवा बिरामी हुनुभयो एक्कासी, अनि हस्पिटल आउनुपर्ने भयो। आज त त्यति राम्रो त छैन, तर थोरै थोरै गराएको छु, त्यही पनि प्रयास जारी छ गाइस। सबैजनाले माया गरिदिनु होला है। अब चाहिँ हामी कहाँ जान्छौँ?
अब हामी घरतिर जान्छौँ।
चाहिँ अब घर जान्छौँ। बुवाको औषधि पनि यहाँ ल्याइसक्यौँ। फेरि हामीलाई बुवाको लागि चाहिँ 5 दिनपछि आउनुपर्ने भएको छ। बुवालाई चाहिँ युरिक एसिड देखायो गाइस,
त्योभन्दा पहिला हामीले राम्रो भिडियो
राम्रो भिडियो गराउन पाएनौँ।
पाएनौँ। अब हामीले कोसिस गर्छौँ भोलि पर्सितिर।
अब कोसिस भोलि पर्सि गर्नेछौँ है त। ल त गाइस, सबैजनालाई चाहिँ अहिले चाहिँ म बिदा हुन्छु। कति बिदा हुन्छु भन्छु नि, कति प्रायः भिडियोमै बिदा हुन्छु बिदा हुन्छु भनेर हुन्छु, केही झ्याउ नमान्नु है। म त सुरु सुरुमा यस्तै हो, अब पछि पछि पानी पर्ला नि है। फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ। दिदीले चाहिँ ढोका खोल्दै हुनुहुन्छ।
अनि हाम्रो सामान हेर्नु त, हात र पत्तो सामान, तरकारी केही नहुने गाइस। हामी त तरकारी बोकेर आयौँ। बुवा चाहिँ घर जानुभयो, हामी पनि घर आयौँ। अनि अब चाहिँ हामी यो भिडियोलाई यहीँ अन्त्य गर्दै भोलिको दिनसम्मको लागि चाहिँ हामी बिदा हुन्छौँ। सबैजनाले धेरै माया गरिदिनु होला। आजको भिडियो कस्तो भयो? अनि त्यसपछि अब हामी चाहिँ भित्र पनि छिरिसक्यौँ। र सामान चाहिँ हेर्नु, तरकारी गाइस, के गर्नु, तरकारी त खानै पर्यो। सो अब चाहिँ यति भन्दै सबैजनाले धेरै धेरै माया, love you all, bye bye.